नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमद्वारा नयाँ राजनीतिक दल एकता राष्ट्रिय अभियानको घोषणा, छरिएका सबै वाम दलहरूलाई एक ठाउँमा ल्याइने। मन्त्रिपरिषदको बैठक आज अपराह्न बस्दै, सोमबार बस्ने नियमित बैठक मन्त्रिपरिषदमा भएको हेरफेरका कारण आज बस्दै। जनता समाजवादी पार्टीले पनि सरकारमा रहेका मन्त्रीलाई फिर्ता बोलाएर नयाँलाई पठाउने तयारी थाल्यो। कार्यकारिणी बैठकद्वारा मन्त्री हेरफेरको निर्णय। सीमान्तकृत महिलाहरूको समस्या समाधान गर्न कानुन बनाउनु पर्ने मन्त्री उमा रेग्मीको कथन। वर्षौंदेखि दुर्व्यवहार सहँदै आएका यौनकर्मी महिलाहरूको पक्षमा कानुन आवश्यक। सभामुख अग्निप्रसाद सापकोटा असंलग्न आन्दोलन संसदीय सञ्जालको सम्मेलनमा सहभागी हुन अजरबैजान प्रस्थान। सम्मेलन असार 16 देखि 18 सम्म बाकुमा हुने। नेपाली अर्थतन्त्र दबावमा रहेको पूर्व अर्थमन्त्री वर्षमान पुनको कथन। नेपाली अर्थतन्त्रमा मुद्रास्फीति र तरलता अभाव जस्ता समस्या चुनौतीपूर्ण। नेपालको हवाई उडानको इतिहासमा पहिलो पटक मोफसलका 6 सहरबाट काठमाडौँका लागि पहिलो उडान भरियो। मोफसलमा पनि विमान पार्किङ सुरु। गण्डकी प्रदेशसभा बैठकमा पेश भएको बजेटमाथि छलफल हुन सकेन। सवारी करमा गरिएको व्यवस्थाको विरोधमा गठबन्धनद्वारा नै बैठक स्थगित। अविरल वर्षासँगै विराटनगरको सिङ्गिया खोलामा आएको बाढी बस्तीमा पस्यो। खोला किनारका बस्तीमा बाढी पसेपछि 25 परिवार विस्थापित। गए रातिदेखिको वर्षाका कारण झापाको कन्काई नदीमा आएको बाढीले 100 बढी घर डुबानमा परेकाहरूलाई सुरक्षित स्थलमा लगिँदै। सप्तकोशी नदीमा पानीको बहाव बढेसँगै तटीय क्षेत्रमा सतर्कता बढाइयो। बहाव बढेसँगै नदीमा डुङ्गा चलाउन पूर्ण रूपमा रोक। खराब मौसमका कारण तारा एयरको दुर्गम भेगमा हुने सबै उडान ठप्प। लुक्ला, फाप्लु, हुम्ला, जुम्ला र डोल्पामा उडान अवरुद्ध। हनी ट्र्यापको अभियोगमा प्रहरी हिरासतमा रहेकी भावना तामाङ पूर्वपक्षका लागि जेल चलान। तामाङ निर्दोष देखिने ठाउँ नरहेको भक्तपुर जिल्ला अदालतको ठहर। नेपालमा रहेका रोहिङ्ग्या शरणार्थीहरूद्वारा काठमाडौँ स्थित युएनएचआरसीको कार्यालय अघि विरोध प्रदर्शन। संयुक्त राष्ट्रसङ्घले जारी गरेको मानव अधिकारको प्रत्याभूतिको माग। बाँकेको बैजनाथ गाउँपालिकाका 30 वर्षीय दीक्षित खड्काको हत्यामा संलग्न 4 जना पक्राउ। हत्याबारे थप अनुसन्धान सुरु। वर्षासँगै आएको लेदोले अवरुद्ध नारायणगढ मुङलिङ सडक दुईतर्फी सञ्चालनमा आयो। राति 2:45 बजेदेखि अवरुद्ध सडक सञ्चालनमा। अस्ट्रेलियामा पछिल्लो 5 वर्षमा नेपालीको संख्या दोब्बरभन्दा बढीले वृद्धि। सन् 2016 देखि 21 सम्म अस्ट्रेलियामा नेपालीको संख्या 123.7% बढ्यो। आर्थिक सङ्कटमा फँसेको श्रीलङ्काले आगामी जुलाई 10 सम्म इन्धन बिक्रीमा कडाई गर्ने, अत्यावश्यक सेवा बाहेक अन्य सेवाका लागि इन्धन बिक्रीमा रोक। आगामी नोभेम्बर महिनादेखि गुगलको च्याटिङ प्लेटफर्म ह्याङआउट बन्द हुने, गुगलले गरेको नयाँ अपग्रेडसँगै पुराना एपहरू बन्द गर्ने। अमेरिकाको टेक्ससको सान एन्टोनियोमा एउटा लरीमा कम्तीमा 46 जना मृत अवस्थामा, मृतक सबै आप्रवासीहरू, अचेत अवस्थामा रहेका 16 जनालाई अस्पताल लगियो।